दुर्गा प्रसाईको अरू के हो म जान्दिनँ। दुर्गा प्रसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्दछ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। प्रधानमन्त्री सुशीला कार्कीको आवाज हेलिकप्टर उडेको देखाएपछि सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने, किन बचाउने भनेको पूर्व प्रधान न्यायाधीश अहिलेका असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीजीको आवाज सुनिन्छ, त्यो के हो?
केपी शर्मा ओलीको भृकुटी मण्डपमा सम्बोधन भर्खरै हामीले सुन्यौँ। सम्बोधनमा उहाँले ती चाहिँ गाली वर्षाउनु भयो, अहङ्कार र क्षुद्र सडकमा गएर जुन परिस्थिति सिर्जना भएको छ यसले मुलुकलाई ठुलो दुर्घटनातिर लान्छ। नेपाली सेना हाई अलर्टमा नबसी सुखै पाउँदैन। अब नेपाली सेना हाई अलर्टमा बस्ने परिस्थिति सिर्जना भयो। आन्दोलनको मर्म र भावनालाई उहाँहरूले यति सजिलै बिर्सिनु भयो, यति छिटै बिर्सिनु भयो र यति छिटै कुल्चने प्रयास गर्नुभयो कि त्यो कुराले किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो नेकपा एमाले नै चाउरिन पर्ने परिस्थिति सिर्जना हुन सक्छ। यहाँ रोडम्यापको कुरा पनि क्लियर भएन, संवैधानिक सङ्कटलाई पनि उहाँहरूले हेर्न सक्नु भएन। आजको परिस्थिति त्यसको विकसित घटनाक्रम हो। जुन ठाउँबाट जेनजीहरूले प्रदर्शन विद्रोह सुरु गरे नि माइतीघर, नेकपा एमाले अथवा त्यो पार्टीको अध्यक्ष केपी शर्मा ओली बालुवाटारबाट सुपारी टार, सुपारी टारबाट गुन्डुको भित्तामा पुगेको मान्छे फनक्क फर्केर त्यही माइतीघर मण्डलमा हिजो पुग्यो उनी। हिजो ठ्याक्कै माइतीघर मण्डलमा पुगे र आज त त्यसलाई पनि क्रस गरेर उनी आज भृकुटी मण्डप पुगे। ठुला दलहरूलाई समर्थन गर्ने त्यो गर्न हुँदैन। हेर्नुहोस्, कमसेकम जेनजीको आन्दोलनको मर्म र भावना विपरीत गरिएका कुनै पनि क्रियाकलापमा हामीले अहिले समर्थन गर्न हुँदैन। यो सरकार पनि संवैधानिक ढङ्गले गठन हुन सकेन, यसको पनि बाटो असंवैधानिक छ। जब कुनै सरकारलाई संविधानले चिन्दैन भने तपाईँ म एउटा जिम्मेवार नागरिक भएको हैसियतले कुरा गर्ने हो भने हामी त संविधानको पालक हो, राज्य भनेको संविधानको संरक्षक हो। संविधानको खिल्ली उडाउँछ, संविधानको बर्खिलापमा काम गर्छ भने अनि त्यसको मौका एमाले उठायो अहिले। यदि निर्वाचन अगाडि नै महाधिवेशन हुन सकेन भने, महाधिवेशन अथवा विशेष महाधिवेशन भएन भने काङ्ग्रेसको दुईजना महामन्त्रीले आगामी निर्वाचनमा भागै नलिने भनेर भोलिसके। परिस्थिति त्यहाँ पुग्यो। यो ठाउँ फेरि कसले दियो भन्दा यो सरकारले दियो। हेर्नु त सरकारका मन्दिरहरू डुङ डुङ्दै गनाएको। हिजोको केपी ओलीको सरकारको पालामा पनि यही हुन्थ्यो, शेरबहादुर देउवाले पनि यही गर्थे, प्रचण्डले पनि यही गर्थे, त्योभन्दा अगाडिकाले पनि त्यही गर्थे। अब अहिले नयाँ आएकाले पनि त्यही गर्ने भनिसके पछाडि जेनजी बच्चाहरूको रगत चाट्दै गृहमन्त्री जो भनेर स्ट्याटस लेखेका छन्, त्यो कुराले त सार्थकता पाउने हो कि भन्नेतिर पो गयो। उता कुलमान घिसिङको 43 करोडको प्रकरण छ, अर्थमन्त्रीको डोलमा चाहिँ तपाईँको कर छुट प्रकरण छ। अघिल्ला सरकार र पछिल्ला सरकारका काम कारबाहीमा तात्विक भिन्नता त कोही पनि आएन। देख्यौ जेनजीको सरकार भएपछि यस्तो हुन पर्थ्यो भनेर त्यो एउटा नजिर बन्न पर्थ्यो, तर केही पनि ड्रास्टिक चेन्ज देखिएन। के पाइस नेपाली केरा भने जस्तो आजको परिस्थिति भयो। पार पाउने म देख्दिनँ। फेरि पनि म तपाईँलाई ठोकेर भन्छु, ठोकेर। अहिलेकै प्रधानमन्त्री यही क्याबिनेटका मन्त्रीहरूको यिनका काम कारबाही हेर्दाखेरि यिनीहरूले तपाईँ हामी चढेको डुङ्गा पार लाउँदैनन्, यिनीहरूले त्यो डुङ्गा डुबाउँछन्। यो सरकार अब एक दिन पनि, एक घन्टा पनि, एक मिनट पनि, एक सेकेन्ड पनि अगाडि बढ्न सक्दैन। कानुनको न्यूनतम ज्ञान पनि छैन, संविधान अनुसार हुनुपर्छ है सरकार भन्ने त्यो ज्ञान छैन। प्रधानमन्त्रीको राजीनामा माग गरेर ज्ञापन पत्र बुझाइसके पछाडि अनि त्यही जेनजीले यदि यो सरकार बनाएको हो भने अनि प्रधानमन्त्रीको चाहिँ तपाईँको कुर्सीमा बसिरहनुको औचित्य के हो? सुशीला कार्की। केपी शर्मा ओलीकै पथमा सुशीला कार्की गएको देख्छु म। केपी शर्मा ओलीको पथ र सुशीला कार्कीको पथ एउटै पथ छ। त्यो रेटेको घाउमा नुनचुक दल्ने काम रवि लामिछानेमाथि गरिरहेको छ। डिम्ब तस्करी भएको प्रमाणित कुराहरू आइसक्यो। प्रधानमन्त्रीको औचित्य विभिन्न कारणले गर्दाखेरि समाप्त भइसक्यो। आज जुन शक्ति प्रदर्शन गरे उपत्यका करिब करिब ठप्पैको परिस्थिति छ। टाउकोमा हान्न पर्छ है, त्यसले फनक्कै घुमेर आएर डस्छ भनेको थिएँ, परिस्थिति आज त्यही भयो। यदि साँच्चीकै निर्वाचन गराउने सरकारको मनसाय हो भने उसले सुरक्षाको प्रबन्ध गर्नुपर्छ। कसैलाई चाहिँ कहाँ निषेध, कसैलाई कहाँ निषेध, त्यो तपाईँको एमालेलाई बाह्र निषेध, काङ्ग्रेसलाई बाजुरा निषेध, माओवाद चाहिँ अर्को चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई ताप्लेजुङ निषेध भनेर निर्वाचन हुन सक्दैन। फेरि न नयाँ लयमा छ न पुरानोले चाहिँ तपाईँको चाहिँ सच्चिने बाटोमा गयो। केपी शर्मा ओलीको जस्तो भाषण, एमालेको जस्तो हिजोको जस्तो सभा, उनीहरूले भनिसके हेर देख्लास आरा लगायतका जिल्लाहरूमा हाम्रा चाहिँ कार्यकर्तामाथि कसरी आक्रमण भएको छ सबले हामीले ट्र्याक रेकर्ड गरेका छौँ भनेर भनिसके। जेनजीको प्रदर्शन भयो, आन्दोलन हाइज्याक पनि भयो, हाइज्याकरहरू राष्ट्रिय झन्डा काँधमा भिरेर पनि आए।
त्यो उद्योगिक व्यवसायहरूको उद्योग व्यवसाय किन जलाएको? भाटभटेनी किन जलाएको? भाटभटेनी के बिगारेको थियो? संसद भवन किन जलाएको? सांसद गलत थिए थाहा छ हामीलाई, तर संसद भवनले के गरेको थियो, तिम्रो के बिगारेको थियो? देखिस् तेरो देश भन्ने यिनलाई छानी छानी हेर्नु होला। यिनलाई छानी छानी घोक्रे ठ्याक लगाएर चाहिँ तपाईँको कति जिल्ला घुमाउँछ नि पुराना आयो भने। सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन, शीतल निवास, बालुवाटार जल्नु भनेको त तपाईँ हाम्रो अस्तित्व जलाउनु हो क्या। त्यो उद्देश्य त नेपाललाई फेलियर स्टेट बनाउनुको निमित्त जलाइएको थियो। को त्यो लुसिफर भन्ने मान्छे? म चिन्दिनँ। त्यो सिर्तिन हो, त्यो जङ्गबहादुर हो, स्ट्याटस लेख्ने अनि त्यस पछाडि चाहिँ तपाईँको यो किसिमको हरकत हुने हो। यो सरकारको टेक्ने हाँगो छ न यो सरकारको समाउने डालो छ। ओली, शेरबहादुर, प्रचण्ड हजुरबाउहरूलाई पनि निकाल्नु, खालि हजुरबाउ मात्रै कुरा होइन यहाँ। मुलुक बिगारेर त हजुरबाउले सुरु गरे हो नि। यी पाँचवटा उमेर समूहमध्ये एउटा कुनै उमेर समूहले गरेको निर्णय सिङ्गो देशले स्वीकार्न तयार हुन्छ? हामीले चाहिँ यो मुलुकमा चाहिँ हक अधिकार छैन। हाम्रो उमेर समूहको पनि त जनसङ्ख्या जेनजेड भन्दा त अझै बढी होला। न गृहमन्त्रीको प्रश्न जवाफ आएको छ, न अर्थमन्त्रीको जवाफ आयो, प्रधानमन्त्रीको जवाफै आउन छोड्यो। दोस्रो कुरो, यो देशमा चुनाव चाहिँ हुन्छ, 82 नै सालमा चाहिँ चुनाव हुँदैन, निर्वाचन हुने सम्भावना म देख्दिनँ कुनै पनि हालतमा। रावल पर्यटन मन्त्री हुँदाखेरि भर्खर भर्खर चुनावको रेखी चाहिँ तपाईँको चाहिँ अहिले पनि फोटो देख्न पाइन्छ। अरू नेताहरूको पनि त्यही परिस्थिति छ। शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ 50-52को उमेरमा त प्रधानमन्त्री भइसकेका थिए, अब उनीहरू चाहिँ हुन मिल्ने, अनि जेनजी चाहिँ हुन मिल्दैन होइन। साइन्स एन्ड टेक्नोलोजी, परराष्ट्र नीतिदेखि लिएर सुरक्षा, यी सबै कुरामा त पोख्त रहेछ, राजनीति बहस गर्न सक्ने त्यो तागत राख्ने रहेछ नि त। हिजोका यिनीहरू जस्तो लिखे झुसे होइन, पटपट्टि कुर्कुच्चा फुटेर पायल चप्पल लाएर काठमाडौँ छिरेका त होइनन्। साइन्स एन्ड टेक्नोलोजीलाई एकदम चरम रूपमा चाहिँ तपाईँ उपयोग गरेकाहरू छन् नि। बाहुनै बाहुन हजुरबाले बिगारेको देशमा सपार्छु भनेर फेरि बाहुनै नै हजुरआमा आउनु भएको छ। जनजातिबाट यो देशले अब प्रधानमन्त्री पाउन बाँकी छ, जनजातिको कोटाबाट एउटा प्रधानमन्त्री ल्याउँ। रवि लामिछानेलाई अघिल्लो सरकारले रेट्यो, यो सरकारले त्यो रेटेको घरमा नुनचुक दल्यो। यो सरकारले लुकी छुपी गरेर उनलाई फेरि पनि राजनीतिक पक्ष साध्यो। रवि लामिछाने बाघको डमरू हो, सिनु खाने स्याल होइन, होइन, होइन। रवि लामिछाने सिनु खाने स्याल होइन, बाघको डमरू हो। कुन तहको विद्वान खोज्नुहुन्छ तपाईँले? ऊ डाक्टर केसीले समेत भन्नुभयो अस्ति, हामी सँगसँगै भेट्न पनि गयौँ नखु कारागार। अब हामी उठाउने हो रासोपालाई। कानुनको व्याख्याताहरूले, संविधान बनाउनेहरूले, कानुन प्र्याक्टिस गर्नेहरूले भनिसके कि रवि लामिछानेको जो फैसला आएको छ फैसलामा त्रुटि छ, यही शब्द छ, फैसलामा त्रुटि छ। उनी त मजाले चाहिँ बसिरहेछन् त्यहाँ। डलरको तलब छोडेर आएको व्यक्ति देशको सेवा गर्छु भन्दाखेरि उसलाई जेलमा लगेर कोचिन्छ भने अनि यो देश सतीले सरापेको देश नभएर के हुन्छ क्या, के हुन्छ? जो सहकारीको ठग छ, ब्रान्डेड ठग छ, लाख करोड होइन अरबमा ठगेको छ, उसलाई मुद्दा चलाउन नपर्ने रे, कसैलाई भित्र थुनेर अनुसन्धान गर्न नपर्ने, कसैलाई त क्लिन चिटै दिने। सहकारी डिभोर्स भनेर लेखिएकाहरूलाई पनि होइन रे। रवि लामिछानेलाई गाली गर्नु बाहेक एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र अरू चाहिँ तपाईँको चाहिँ बजारमा त्यहाँ उम्रिया यस्तरी उम्रिएका होइन, त्यो तीन पार्टीहरूको यिनीहरूको चाहिँ अरू कामै छैन।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जेनजी आन्दोलनपछि एउटा पार्टी अहिले चर्चामा छ, त्यो हो नेकपा एमाले। नेकपा एमाले कहिले युवाहरूको चाहिँ जेनजीहरूको फोर्स गठन गर्यो भनेको छ, कहिले नेसनल भोलिन्टियर फोर्स भनेर हिजो गठन गर्यो, सडकमा आयो, विभिन्न किसिमका भाषणहरू बने र त्यो भाषणमा चाहिँ सरकारलाई गाली गरिएको छ। आज फेरि नेकपा एमाले जनप्रदर्शन गर्ने भनेर काठमाडौँमा एक किसिमको भेला अगाडि सार्यो, जसलाई 60,000को भेला पनि भनिएको छ। र एमाले अध्यक्षले खालि चाहिँ प्रधानमन्त्री सुशीला कार्की यो सरकारप्रति र जेनजीहरूमाथि विभिन्न किसिमको आरोप लगाउनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरो त यति छिटै नेकपा एमाले जसरी सडकमा आयो, सडकमा पनि नेसनल भोलिन्टियर भनेर आयो र उसले नेसनल भोलिन्टियर फोर्स भनेर जो गठन गरेको थियो तिनै व्यक्तिको सन्दर्भमा विवाद सिर्जना भयो।
हो
5 5 6 6 7 7वटा मुद्दा लागेका व्यक्ति चाहिँ नेसनल भोलिन्टियर फोर्स भनेर उनीहरूले गठन गरे। आज केपी शर्मा ओलीको भृकुटी मण्डपमा सम्बोधन भर्खरै हामीले सुन्यौँ।
हो
सम्बोधनमा उहाँले यति चाहिँ गाली वर्षाउनु भयो कि सरकारप्रति यति धारेहात लगाउनु भयो कि अब के भइसक्यो भन्दा यो अहङ्कार र क्षुद्र व्यवहार बोली जो छ, यो अहङ्कार र क्षुद्रलाई बिर्सिएर साँच्चै पुराना दलहरूले सेप्टेम्बर 8 सम्झिन पर्छ।
हो, तमासा नदेखाउनुहोस् भन्नुभएको छ उहाँले।
जेनजी आन्दोलन सेप्टेम्बर 8 त्यो के भएको थियो? अहिले नै सडकमा गएर जुन परिस्थिति सिर्जना भएको छ यसले मुलुकलाई ठुलो दुर्घटनातिर लान्छ।
र यसको निमित्त अब अन्तत्वगत्वा नेपाली सेना हाई अलर्टमा नबसी सुखै पाउँदैन। हेर्नुहोस्, अब नेपाली सेना हाई अलर्टमा बस्ने परिस्थिति सिर्जना भयो कि अब मुलुक त दुई पक्ष बिचको द्वन्द्वमा गयो।
यो रण मैदान हुन लागिसक्यो, सिमानामा हेर्नुहोस् त्यस्तै छ।
हेर्नुहोस्, त्यति मात्रै होइन हो, भ्यालीभित्र हेर्नुहोस् त्यही परिस्थिति छ, भ्याली बाहिर त्यही परिस्थिति भएको छ। र आन्दोलनको मर्म र भावनालाई उहाँहरूले यति सजिलै बिर्सिनु भयो, यति छिटै बिर्सिनु भयो र यति छिटै कुल्चने प्रयास गर्नुभयो कि त्यो कुराले अन्तत्वगत्वा चाहिँ किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो नेकपा एमाले नै चाउरिन पर्ने परिस्थिति सिर्जना हुन सक्छ। त्यही भएर मैले पहिलेदेखि नै के भन्दै आएको छु भन्दा जेनजीहरूले जुन ढङ्गले आन्दोलनको उठान गरे, जसरी त्यो आन्दोलनलाई विसर्जन गर्न पर्ने थियो, उठान त राम्रै ढङ्गले गरे, तर त्यसको विसर्जन उनीहरूले जुन ढङ्गले गरे त्यो चाहिँ पर्याप्त भएन। हेर्नुहोस्, त्यो मात्र के भयो भन्दा केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो। वास्तवमै जेनजी पुस्ताले त्यो आन्दोलनलाई विसर्जन गर्दाखेरि आफ्नो रोडम्याप र संवैधानिक सङ्कटलाई हेरेर गर्न पर्थ्यो। यहाँ रोडम्यापको कुरा पनि क्लियर भएन, संवैधानिक सङ्कटलाई पनि उहाँहरूले हेर्न सक्नु भएन। आजको परिस्थिति त्यसको विकसित घटनाक्रम हो। त्यस पछाडि के भयो भन्दा ठ्याक्कै मैले भनेको कुरा आज प्रमाणित भयो कि मैले त्यति बेला भनेको थिएँ, किङ कोब्रालाई ढाडमा एक लट्ठी मात्रै हानिएको छ, यसले अब फनक्क घुमेर आएर पनि डस्छ, उडेर गएर पनि डस्छ, त्यति गर्न पनि सकेन भने त्यो बास्नै सुँगेर बेडमै गएर नि डस्छ मैले भनेको थिएँ। आज हेर्नुहोस् त,
हो
जुन ठाउँबाट जेनजीहरूले प्रदर्शन विद्रोह सुरु गरे नि माइतीघर, नेकपा एमाले अथवा त्यो पार्टीको अध्यक्ष केपी शर्मा ओली बालुवाटारबाट सुपारीटार, सुपारीटारबाट गुन्डुको भित्तामा पुगेको मान्छे फनक्क फर्केर त्यही माइतीघर मण्डलमा हिजो पुग्यो उनी, हिजो ठ्याक्कै माइतीघर मण्डलमा पुगे र आज त त्यसलाई पनि क्रस गरेर उनी आज भृकुटी मण्डप पुगे। काठमाडौँको मुटुमा बालुवाटारको छेउमै गएर उनले चाहिँ त्यो अहङ्कार हेर्नुहोस्, त्यो क्षुद्रता र त्यसमा पनि उहाँले चाहिँ त्यो गर्जन जुन देखाए। अब यसले चाहिँ मुलुकले अब निकास भन्दा पनि विनाश खोजेको जस्तो, सबैले विनाश चाहेको जस्तो परिस्थिति आज सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि यी यावत कुराहरूमा हामीले चाहिँ अहिले नै तत्कालै अब चाहिँ तपाईँको चाहिँ ठुला दलहरूलाई समर्थन गर्ने त्यो गर्न हुँदैन। हेर्नुहोस्, कमसेकम जेनजीको आन्दोलनको मर्म र भावना विपरीत गरिएका कुनै पनि क्रियाकलापमा हामीले अहिले समर्थन गर्न हुँदैन। हालाकि यो सरकार पनि संवैधानिक ढङ्गले गठन हुन सकेन, यसको पनि बाटो असंवैधानिक छ। हेर्नुहोस् है, कसरी अब असंवैधानिक भयो भन्दा संविधानले नचिनेको सरकार भयो। जब कुनै सरकारलाई संविधानले चिन्दैन भने तपाईँ म एउटा जिम्मेवार नागरिक भएको हैसियतले कुरा गर्ने हो भने हामी त संविधानको पालक हो, राज्य भनेको संविधानको संरक्षक हो। अब संविधानको संरक्षकले नै संविधानको खिल्ली उडाउँछ, संविधानको बर्खिलापमा काम गर्छ भने अनि त्यसको मौका एमाले उठायो अहिले। हेर्नुहोस्, काङ्ग्रेस कहाँ कहाँ छ अहिले, कुहिरोको काग जस्तो रुमलिएको परिस्थिति छ। असोज 28 गतेदेखि केन्द्रीय कमिटीको बैठक राखेको काङ्ग्रेसले आजसम्म त्यसलाई पूर्णता दिन सकेको छैन। हेर्नुहोस्, अब हुँदा हुँदा यदि निर्वाचन अगाडि नै महाधिवेशन हुन सकेन भने, महाधिवेशन अथवा विशेष महाधिवेशन भएन भने काङ्ग्रेसको दुईजना महामन्त्रीले आगामी निर्वाचनमा भागै नलिने भनेर भोलिसके।
हो
हेर्नुहोस्, परिस्थिति त्यहाँ पुग्यो। भनेपछि पछाडि यी ठुला दलहरू र यिनका नेताहरू सुध्रिने पक्षमा गएनन्, यिनीहरू सकिने पक्षमा गए। र म के देख्छु भन्दा जुन ढङ्गले आज एमाले भुलुक्क बल्यो नि, यो चाहिँ निप्ने बेलाको बत्ती हो भन्ने म ठान्छु। किन भन्दा जेनजीले के भनिसक्यो मधेसमा भन्दा अब मधेस एमाले रहित हुन्छ भनिसक्यो। हेर्नुहोस् होइन, राजनीतिक दल हो, हामी मल्टिपार्टी सिस्टमलाई मान्छौँ, डेमोक्रेसीलाई मान्छौँ भनी त हरेक राजनीतिक दलले आफ्नो क्रियाकलाप गर्न पाइन्छ त्यो निर्वाचनको चाहिँ सन्मुखमा, निर्वाचन प्रयोजनको निमित्त। तर अहिले गरिएका कार्यक्रमहरू निर्वाचन प्रयोजनको निमित्त हो कि सरकारको खिलाफमा हो भन्ने भयो क्या। त्यस कारणले गर्दाखेरि यो ठाउँ फेरि कसले दियो भन्दा यो सरकारले दियो। हेर्नु त, सरकारका मन्त्रीहरू डुङ डुङ्दी गनाएको, सरकारको मन्त्रीहरू डुङ डुङ्दी गनाएको छ। आज मात्रै तपाईँलाई म एउटा स्टाटस, सुदन गुरुङले स्टाटस लेखेका छन् गृहमन्त्रीको सन्दर्भमा।
हो
हेर्नुहोस् है, गृहमन्त्रीले आफ्नो चाहिँ तपाईँको काकाको लागि भनेर सशस्त्र प्रहरीमा एउटा छुट्टै पद क्रिएट गर्यो भनेर आज समाचार आयो। हेर्नुहोस्, त्यो समाचार आइसके पछाडि जेनजी आन्दोलनका अगुवा भनेका सुदन गुरुङले बच्चाहरूको रगत चाट्दै गृहमन्त्री भनेर आज सोसल मिडियामा यसरी पोस्ट गर्नुभएको छ। बच्चाहरूको रगत चाट्दै गृहमन्त्री, तल के छ भन्दा गृहमन्त्रीले काकालाई डिआइजी बनाउन सशस्त्र प्रहरीको दरबन्दी संशोधन ठुलो विवाद सुरु भनेर आज समाचार आएको छ। अब हिजोको केपी ओलीको सरकारको पालामा पनि यही हुन्थ्यो, शेरबहादुर देउवाले पनि यही गर्थे, प्रचण्डले पनि यही गर्थे, त्योभन्दा अगाडिकाले पनि त्यही गर्थे। हेर्नुहोस्, अब अहिले नयाँ आएकाले पनि त्यही गर्ने भनिसके पछाडि अब सुदन गुरुङले भनेको चाहिँ जेनजी बच्चाहरूको रगत चाट्दै गृहमन्त्री जो भनेर स्टाटस लेखेका छन्, अब त्यो कुराले त सार्थकता पाउने हो कि भन्नेतिर पो गयो। उता कुलमान घिसिङको 43 करोडको प्रकरण छ, हेर्नुहोस् होइन, यता चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीको डोलमा चाहिँ तपाईँको कर छुट प्रकरण छ। भनेपछि पछाडि अघिल्ला सरकार र पछिल्ला सरकारका काम कारबाहीमा तात्विक भिन्नता त कोही पनि आएन, आउन पर्थ्यो ड्रास्टिक चेन्ज। हेर्नुहोस् है, देख्यौ जेनजीको सरकार भएपछि यस्तो हुन पर्थ्यो भनेर त्यो एउटा नजिर बन्न पर्थ्यो, तर केही पनि ड्रास्टिक चेन्ज देखिएन। मात्र के रहेछ भन्दा सबै भोकानाङ्गाहरू रहेछन्। अनि कुर्चीमा पुगेपछि त्यो ठाउँमा पुगिसकेपछि सबैलाई के गर्नुपर्ने रहेछ भने पहिला आफ्नो भुँडी भर्ने रहेछ, त्यस पछाडि आफ्नो वरिपरिकालाई सेटलमेन्ट गर्नुपर्ने रहेछ। आज सबैको परिस्थिति त्यही देखियो। अब यी भोकाका जुकाहरू टन्न ढाडिएर आफू खाने, त्यस पछाडि चाहिँ आफ्नो वरिपरिकालाई सेटल गर्ने अनि आफ्नो बन्दोबस्त गर्ने, त्योभन्दा बाहेक अरू पनि केही पनि रहन्छ। अन्ततोगत्ता हेर्नुहोस्, एकदम चाहिँ तपाईँको चाहिँ मुटु भक्कालेर आउँछ होइन। म वास्तवमै चाहिँ तपाईँको चाहिँ सिरियसली यो कुरा गरिरहेको छु कि त्यत्रा युवा पुस्ताको यस्तो चाहिँ कतैलाम भयो। अहिले पनि चाहिँ बानेश्वरको सडकमा रगतमा चाहिँ तपाईँको बास्ना आइरहेको छ, अहिले पनि चाहिँ तपाईँको चाहिँ संसद भवनका भित्ताहरूमा रगतका टाटा छन्, तर यिनीहरूलाई त्यो कुराले पोलेन। हेर्नुहोस् त, ती चाहिँ तपाईँको चाहिँ कलिला अबोध बालबालिकाहरू जसलाई राजनीतिको र थाहा थिएन, उनीहरू चाहिँ तपाईँको चाहिँ मात्र एन्टी करप्सन मुभमेन्टमा थिए होइन, र उनीहरूलाई कहीँ कतै पनि सत्तामा जानु थिएन, सत्ताको चाहिँ रसोस्वादन गर्नु थिएन, सांसद बन्नु थिएन, मन्त्री बन्नु थिएन, प्रधानमन्त्री बन्नु थिएन, राजदूत केही पनि बन्नु थिएन। मात्र के थियो भन्दा हामी पनि अरू जसै 12 कक्षा पढ्ने बित्तिकै सकिने बित्तिकै पासपोर्ट बनाउने अनि चाहिँ आरएस दिने, टोफेल दिने, जिआरई, स्याट, जिम्याट के के दिने हो दिएर चाहिँ विदेशी भूमिमा जान नपरोस् अथवा अलिक कमजोर पढाइ भएकाहरू चाहिँ फेरि पनि झम्पल हान्न 55 डिग्रीको तापक्रममा जान नपरोस् भन्ने नै थियो। हेर्नुहोस्, किन हामी यो भनिरहेको छौँ भन्दा एसई पास गरिसके पछाडिका र 12 कक्षा पास गरिसके पछाडिका विद्यार्थीहरूले अन्तिम विदाईमा के लेखे एकले अर्काको टी सर्टमा, एकले अर्काको ड्रेसको सर्टमा भन्दा कसैले साउदी अरबमा भेटौँला भने, कसैले जापानको छिटो भिसा लागोस् भने शुभकामना भने, कसैले चाहिँ अस्ट्रेलियामा सँगसँगै भाँडा माझौँला भने, यस्ता किसिमका चाहिँ एकले अर्काको ड्रेसमा सर्टहरूमा यस्ता किसिमका लेखेको कुरा आएको आएन।
हो हो
अनि यो कुराहरूको एकदम चाहिँ तपाईँको जो पिकमा पुगिसके पछाडिको परिस्थिति जेनजी मुभमेन्ट थियो। तर आज के भयो भन्दा उही अब भन्न उनी नहुने के थाहा छैन, तर एउटा अहिले चाहिँ चल्तीको कुरा छ नि, अकुपाइड बालुवाटार हुँदा बेलामा ब्यानरमै चाहिँ तपाईँको एउटा चाहिँ नारा थियो के पाइस नेपाली केरा भने जस्तो आजको परिस्थिति भयो।
हजुर।
हेर्नुहोस्,
तर यो जुन धाक धम्की देखिन्छ नि, एमाले अध्यक्षले त यो सरकार बनेदेखि नै अन्तरिम सरकारलाई विभिन्न किसिमका धाक धम्की आलोचना गर्नुभएको छ। हिजो उहाँले के केसम्म भन्नुभयो भने के तपाईँ राणा शासन हो, महेन्द्र शमशेरको पालामा पनि यस्तो थिएन, सुशीला कार्कीको पालामा चाहिँ संवैधानिक नबनेको सरकारले फेरि अर्को विद्रोह हुन्छ अरे, के को विद्रोह, विद्रोह भने क्या हो, यस्ता जुन किसिमको अभिव्यक्ति दिनुभएको छ। र सुशीला आमाले त अब आजको प्रदर्शनपछि राजीनामा दिने बनाउँछौँ भनेर एमालेका नेताहरू पनि भन्दैछन्। यो धाक धम्की जुन दिइराखेका छ नि एमाले वर्तमान सरकारलाई, यसलाई कसरी हेर्ने?
दुईटा पाटो, एउटा अहिले आम नागरिकले पनि बुझ्या हुनुपर्छ, जेनजीका अगुवा भन्नेले पनि बुझिसक्यो र उनीहरूले त 23वटा समूहले राजीनामा पनि मागिसक्यो अहिलेको प्रधानमन्त्रीज्यूको। अहिलेको प्रधानमन्त्रीकै नेतृत्वमा यो मुलुकले पार पाउने म देख्दिनँ। फेरि पनि म तपाईँलाई ठोकेर भन्छु, ठोकेर कि अहिलेकै प्रधानमन्त्री यही क्याबिनेटका मन्त्रीहरूको यो रवैया हेर्दाखेरि, यिनका काम कारबाही हेर्दाखेरि यिनीहरूले तपाईँ हामी चढेको डुङ्गा पार लाउँदैनन्, यिनीहरूले त्यो डुङ्गा डुबाउँछन्। त्यस कारणले गर्दा यो सरकार अब एक दिन पनि, एक घन्टा पनि, एक मिनट पनि, एक सेकेन्ड पनि चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सक्दैन। यसको औचित्य समाप्त भइसक्यो। किन भन्दा आफै कानुनको व्याख्याता हेर्नुहोस्, अनिल सिंहा भन्ने न्यायाधीश, उहाँ उद्योग मन्त्री हुनुहुन्छ, हेर्नुहोस् है। ओमप्रकाश अर्याल वरिष्ठ अधिवक्ता गृहमन्त्री हुनुहुन्छ, सुशीला कार्की प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। अनि उहाँहरूलाई कानुनको न्यूनतम ज्ञान पनि छैन, संविधान अनुसार हुनुपर्छ है सरकार भन्ने त्यो ज्ञान छैन। अनि न्यूनतम ज्ञान नभइसकेपछि केपी शर्मा ओलीले मुख खोल्ने बाटो पाउँदैनन्, अरूले पनि खोल्छन्, हेर्दै जानु होला। किन त हामीले त बुझेर, एमाले त उसको आफ्नो राजनीतिक फाइदाको निमित्त, जोडघटाको निमित्त भन्यो होला। हामीलाई त के को फाइदा र घाटाको कुरा चाहिँ भन्नुहोस् त। हामीले त मात्र के भन्दा देशको निमित्त, निकासको निमित्त चाहिँ यो सरकार संवैधानिक सरकार छैन, यो अवैधानिकै सरकार हो। त्यसै गरी जेनजीका 23वटा समूहले राष्ट्रपति समक्ष ज्ञापन पत्र बुझाइसके। अब जेनजीकै 23 समूहले राष्ट्रपति समक्ष राजीनामाको निमित्त प्रधानमन्त्रीको राजीनामा माग गरेर ज्ञापन पत्र बुझाइसके पछाडि अनि त्यही जेनजीले यदि यो सरकार बनाएको हो भने अनि प्रधानमन्त्रीको चाहिँ तपाईँको कुर्सीमा बसिरहनुको औचित्य के हो सुशीला कार्की? त्यस कारणले गर्दा केपी शर्मा ओलीकै पथमा सुशीला कार्की गएको देख्छु म। पथ एउटै हो, केपी शर्मा ओलीको पथ र सुशीला कार्कीको पथ एउटै पथ छ। किन मैले भनिरहेको छु भन्दा उति बेला केपी शर्मा ओलीको पालामा हाक्का हाक्की रूपमा रवि लामिछानेमाथि राजनीति परिषद गरियो। आज लुकेर लुकेर रवि लामिछानेमाथि राजनीति परिषद गरिएको छ। हेर्नुहोस्, केपी ओलीको पालामा रवि लामिछानेलाई रेट्ने काम भयो, आजै यो सरकारले त्यो रेटेको घाउमा नुनचुक दल्ने काम रवि लामिछानेमाथि गरिरहेको छ। हिजो आफैले बोलेको होइन, आफैले बोलेको कुरा आज आफैलाई भारी परेको छैन, अनि प्रधानमन्त्रीले यो कुरा सल्टाउनु पर्दैन, अनि किन कानमा तेल हालेर बसेको? त्यस कारणले गर्दाखेरि अहिलेको सरकार पनि हिजोको केपी शर्मा ओलीकै पथमा हो, सुशीला कार्की केपी ओलीकै पथमा गइसक्नुभयो।
हो, उहाँले हिजो भन्नुभएको छ म भन्दा उहाँ 3.5 महिना मात्रै कान्छी हो भनेर,
अनि हेर्नुहोस्, अब यो हेर्दाखेरि सुन्दाखेरि अलि चाहिँ तपाईँको चाहिँ ठट्टोली पारे जस्तो उहाँको चाहिँ बानी पनि त्यही छ।
उहाँ चाहिँ कुन चाहिँ नौलो मान्छे हो र भन्नुभएको छ।
त्यही भएर कुन कुरा सिरियस हो, उहाँले भनेको कुरामा पनि के दम छ भन्दा म 74को थिएँ होइन, 3.75को ल्याएर के गर्नु, 3.5 महिना भनेपछि 3.75 रहेछ, 74लाई फालेर 3.75 ल्याउनु रहेछ, किन 77 जनाको ज्यान लिएको? उहाँको कुरा त्यो छ। हेर्नुहोस्, अनि किन असंवैधानिक बाटोबाट लिएको, आएका पात्रहरू किन यसरी डुङडुङ्दी गनाएको, यो प्रश्न त हो नि। हामीले त मिस्टर क्लिन खोजेको हो नि, सबै क्लिन छवि भएका आउन् भनेको हो नि। त्यही भएर मैले भनेको उमेरको हिसाबले पनि 2.75 महिना मात्रै जेठो कान्छो रहेछ, अनि काम कारवाही पनि उहाँहरूको करिब करिब ठ्याक्कै ठ्याक्कै मिल्छ। किनभने प्रधानमन्त्रीकै महाधिवक्ताको सेयर भएको होप इन फर्टिलिटी भन्ने त्यो हस्पिटलबाट डिम्ब तस्करी भएको प्रमाणित कुराहरू आइसक्यो। हेर्नुहोस्, कलेज कलेजमा होइन, त्यहाँ तपाईँको त्यहाँ मान्छे खटाएर, एजेन्ट खटाएर, कलेजका युवतीहरूलाई प्रलोभनमा पारेर 8-10 हजारमा चाहिँ डिम्ब लिएर अनि त्यो डिम्ब चाहिँ 18-20 लाखमा बेच्ने। हेर्नुहोस् त, त्यो डिम्ब त्यसरी निकाल्दाखेरि पाठेघरमा घाउ हुन सक्ने, नियमित महिनावारी नहुनेदेखि लिएर भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ नियमित रूपमा प्रजननमा पनि स्वास्थ्यमा पनि समस्या हुँदैछ। हेर्नुहोस्, अब यस्ता गम्भीर किसिमका असर पर्ने देखिदेखि भोलि ती युवतीले नियमित ढङ्गले बच्चा जन्माउन नसक्ने परिस्थिति, मेन्सुरेसनमा पनि अनियमितता हुने, पाठेघरमा घाउ हुने। अहिले दुईजना त बेडमै लडिसकेपछि बल्ल यो कुरा बाहिर आएको, दुईजना चेलीहरू त बेडमै लडिसके पछाडि भनिसकेपछि अब यस्तो काम गर्ने उनकै महान्यायाधिवक्ताको कम्पनी, महान्यायाधिवक्ताको छोरी, उनको नजिकको नातेदार छ। तर प्रधानमन्त्रीज्यू कानमा तेल हालेर बस्नुहुन्छ। हेर्नुहोस्, यो सन्दर्भमा हार्ड एन्ड फास्ट कारवाही हुनु पर्दैन। महान्यायाधिवक्ता भयो भन्दैमा काखी च्याप्न मिल्छ? तुरुन्त कारवाही गरेर अनि कानुनी चाहिँ तपाईँको चाहिँ प्रक्रियामा पठाउनु पर्दैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको औचित्य विभिन्न कारणले गर्दाखेरि समाप्त भइसक्यो। मैले 3-4वटा कारणहरूको फेरिस्त भनिसकेँ। त्यस पछाडि अनि अब के भयो भन्दा एमालेहरू बाले भए। हेर्नुहोस्, उनीहरूले हिजो जुन शक्ति प्रदर्शन गरे त्यो पनि ठुलै शक्ति प्रदर्शन थियो। हेर्नुहोस् होइन, आज जुन शक्ति प्रदर्शन गरे उपत्यका करिब करिब ठप्पैको परिस्थिति छ। यो परिस्थिति कसरी आयो? त्यही भएर मैले त्यति बेलै भनेको थिएँ, टाउकोमा हान्न पर्छ है। जबसम्म सर्पको टाउकोमा हानिँदैन त्यो ढाडमा एक लट्ठी हानेर मात्र ऊ बिच्किन्छ, त्यसले फनक्कै घुमेर आएर डस्छ भनेको थिएँ। परिस्थिति आज त्यही भयो।
त्यही त उहाँले भ्रष्टाचार विरुद्ध हामी लडिरहेका थियौँ, जेनजीको नाममा युवाहरूलाई भ्रममा पारियो भन्नुभएको छ एमाले अध्यक्षले भने। अर्को के भन्नुभएको छ भने प्रधानमन्त्रीप्रति ओलीको आक्रोश छ, तपाईँ चुनाव गराउने कहाँ हो, तमासा नदेखाउनुहोस्, तपाईँ चाहिँ देशभरिको आगजनी विध्वंस र लुटपाटलाई क्रान्ति हामीले मानिदिनु पर्ने हो, यस्तो खालको अभिव्यक्ति दिनुभएको छ उहाँले आज।
होइन, यसमा जब यो सरकारले 23 गतेको घटनालाई अनदेखा गर्यो र 24 गतेको घटनामा जम्प हान्यो, हेर्नुहोस्, त्यही दिन नै मैले के भनेको थिएँ भने कि यो सरकारले बाटो बिरायो। 23 गतेको घटनाबाट सुरुवात गरेर 24 गतेको घटनामा जानु पर्थ्यो, त्यहाँ उसले बाटो बिरायो। हेर्नुहोस्, त्यस पछाडि यदि साँच्चीकै निर्वाचन गराउने सरकारको मनसाय हो भने उसले सुरक्षाको प्रबन्ध गर्नुपर्छ। सबै पार्टीले जिल्ला जिल्लामा गएर आफ्ना कार्यक्रम गर्ने, आफ्नो धारणा राख्ने, आफ्नो घोषणापत्र जनतालाई आश्वस्त बनाउने र मत माग्ने वातावरण हुनपर्छ। त्यो नभइकन निर्वाचनको सम्भावना पनि छैन। होइन, कसैलाई चाहिँ कहाँ निषेध, कसैलाई कहाँ निषेध, होइन, त्यो तपाईँको एमालेलाई बारा निषेध, काङ्ग्रेसलाई बाजुरा निषेध, माओवाद चाहिँ अर्को चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई ताप्लेजुङ निषेध भनेर निर्वाचन हुन सक्दैन फेरि। अनि मलाई अझ ताजुब त के लागिरहेछ भन्दा जसरी यिनीहरू अहिले चाहिँ एकदम होइन चाहिँ तपाईँको चाहिँ गाँड कोराकोरको परिस्थितिमा पुगेको छ नि अहिले, होइन, चाहिँ तपाईँको चाहिँ घिच्रो चाहिँ धकाला धकालको परिस्थितिमा पुगेको छ नि। यसले के देखाउँछ भने कि भोलि जेनजीको सरकार आए त ठिकै छ, उनीहरू निर्वाचन कार्यालयमा दल दर्ता पनि गएका छैनन्। अब यसले चाहिँ के देखाउँछ, उनीहरूलाई नि निर्वाचनको चाहिँ तपाईँको चाहिँ मितिमै निर्वाचन हुन्छ भने जेनजीलाई नि लाए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, सुदन गुरुङले भनिसके हाम्रो माग पुरा नगर्ने भने निर्वाचन हुन दिँदैनौँ।
हो,
हेर्नुहोस्, अनि एमाले भनेको छ के निर्वाचन, हेर्नुहोस् है यहाँ कसरी मिल्दै आएछ कुरा। अनि भनिसकेपछि अनि भोलि निर्वाचन भयो, यी पुराना दलले गठबन्धन गरे, पहिलो अथवा दोस्रो पार्टीमा यिनीहरू आए, तेस्रोमा पनि पुरानै आयो, चौथोमा नै पुराना आयो भने पहिलो नयाँ भएर पनि के अर्थ राख्दैन, गठबन्धन गर्नुपर्छ।
काङ्ग्रेसले त आज चुनावमा जाने घोषणा गर्यो फेरि।
फेरि उसले के गर्छ, ट्याक्कै जम्प गरेर के गर्छ भन्दा अहिलेकै सरकारका प्रधानमन्त्रीबाट कारवाही गर्न सुरु गर्छ। हेर्नुहोस्, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री हुँदै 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 ऊर्जा मन्त्रीसम्मलाई उनीहरूले कारवाही गर्छ, परिस्थिति त्यहाँ पुग्छ। र अर्को म के देख्छु भन्दा यी नयाँहरू पनि जस्तै कुलमान, बालेन, रविहरू होइन, गोपी हमालहरू, हर्क सम्पाङहरू एक ठाउँमा आएनन् र निर्वाचनमा थोरै थोरै सिट ल्याए, 10-15 सिट, 20-25 सिट होइन, रासोपाले चाहिँ 60-70 80 सिट ल्यायो भने के हुन्छ भन्दा नयाँको मात्र मेजोरिटी पुग्दैन, नपुगिसके पछाडि पुराना पुराना ठ्याक्कै मिलिदिन्छन्। त्यो मिल्ने बित्तिकै पहिलो कारबाही, पहिलो टाउकामा चाहिँ कारबाहीको डन्डा चाहिँ बालेन शाहको टाउकामा बर्सिन्छ, त्यसपछि हर्क साम्पाङको टाउकामा बर्साउँछन्, त्यसपछि कुलमान घिसिङको टाउकामा बसाउँछन्, रवि लामिछानेलाई त यिनीहरूले भित्र नै राखिहाले, जाने जाने परिच्छेदै साधिहाले। त्यस कारणले गर्दाखेरि यो सबै परिस्थिति बुझेर नयाँहरू पनि लयमा लाग्नु पर्थ्यो। न नयाँ लयमा छ, न पुरानोले चाहिँ तपाईँको चाहिँ सच्चिने बाटोमा गयो। हेर्नुहोस्, पुरानो सच्चिने बाटोमा नै छैन, नयाँ चाहिँ लयमा पनि आएन। भनिसके पछाडि अब यसको यो दुईटाको बिचबाट, यो भिडन्तबाट निष्कर्ष के निक्लिन्छ भन्दा निष्कर्ष यी आजकै केपी शर्मा ओलीको जस्तो भाषण, एमालेको जस्तो हिजोको जस्तो सभा, उनीहरूले भनिसके हेर देख्लास 12 लगायतका जिल्लाहरूमा हाम्रा चाहिँ कार्यकर्तामाथि कसरी आक्रमण भएको छ, सबले हामीले ट्र्याक रेकर्ड गरेका छौँ भनेर भनिसक्यो हिजो।
हो,
त्यहाँ सबको ट्र्याक रेकर्ड छ भनिसक्यो। हेर्नुहोस्, अनि अर्को कुरा जेनजीको प्रदर्शन भयो, आन्दोलन हाइज्याक पनि भयो, हाइज्याकरहरू राष्ट्रिय झन्डा काँधमा भिरेर पनि आए। हेर्नुहोस्, तर त्यो उद्योगिक व्यवसायहरूको उद्योग व्यवसाय किन जलाएको, भाटभटेनी किन जलाएको, भाटभटेनी के बिगारेको थियो? हेर्नुहोस्, संसद भवन किन जलाएको? सांसद गलत थिए थाहा छ हामीलाई, तर संसद भवनले के गरेको थियो, तिम्रो के बिगारेको थियो? अनि देखिस् तेरो देश भन्ने यिनलाई छानी छानी हेर्नु होला, यिनलाई छानी छानी घोक्रे ठ्याक लगाएर चाहिँ तपाईँको कति जिल्ला घुमाउँछ नि पुराना आयो भने। हेर्नुहोस्, त्यहाँदेखि नयाँ मिल्न सक्नु पर्यो। नयाँ नमिल्नुको पछाडिको उनीहरूले सबै कुरा तौलिएर, यिनीहरू त राजनीतिमा चाहिँ त खली खाएकाहरू हुन् नि त होइन। यत्रो वर्ष 14 वर्ष 18 वर्ष 21 वर्ष जेल जीवन बिताएका होइन, चाहिँ तपाईँको चाहिँ 48 सालबाट गृहमन्त्री हुँदै आज प्रधानमन्त्री पनि 4-5 पटक भइसकेकाहरू राष्ट्रिय राजनीतिमा छन्। अनि अस्ति आएर चाहिँ प्रदर्शन गरेर ठिक छ, प्रदर्शनको त्यो म्यान्डेट जे थियो, त्यो एजेन्डा जे थियो त्यो ठिक थियो क्या, तर त्यो जब चाहिँ लिग बाहिर गयो, लिग बाहिर गइसके पछाडि त्यो संसद भवनको के दोष थियो त्यो जलाइयो, त्यो सिंहदरबारको के दोष थियो, कर्मचारी बेठिक थियो होला उनलाई कारवाही गर्न सकिन्थ्यो, मन्त्रीहरू बेठिक थियो उनलाई कारवाही गर्न सकिन्थ्यो। हेर्नुहोस्, अनि त्यो सिंहदरबार किन जलाइयो? हाम्रो त्यो इतिहास हो नि। सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन, शीतल निवास, बालुवाटार जल्नु भनेको त तपाईँ हाम्रो अस्तित्व जलाउनु हो क्या। कसले खेल्यो त्यहाँ? त्यो उद्देश्य त नेपाललाई फेलियर स्टेट बनाउनुको निमित्त जलाइएको थियो। त्यो कसको डिजाइन? हेर्नुहोस्, को त्यो लुसिफर भन्ने मान्छे म चिन्दिनँ। हेर्नुहोस्, त्यो सिर्तिन हो, त्यो जङ्गबहादुर हो, स्ट्याटस लेख्ने अनि त्यस पछाडि चाहिँ तपाईँको यो किसिमको हरकत हुने। आज यो प्रश्न चोक चोकमा उठेको छ। अनि अब अहिले जति बेला चाहिँ सक्रिय राजनीतिमा आउनुपर्ने हुन्छ त्यति बेला फेरि गुमनाम छ। हेर्नुहोस्, अनि यो भइसके पछाडि अनि यसले के म्यासेज दिन्छ भन्नुहोस् त? त्यसले गर्दा निकासतिर होइन, यो विनाशतिर गयो, विनाशकाले विपरीत बुद्धितिर गयो, सबैको परिस्थिति त्यही छ। अब हेर्दौँ चाहिँ तपाईँको चाहिँ हेर्दै जाउँ आगामी दिनमा कस्तो किसिमको परिस्थिति सिर्जना हुन्छ। मलाई त के लाग्छ भन्दा यो सरकार अब धेरै हप्ता जाँदैन, धेरै हप्ता जाँदैन, टिक्दैन।
यो सरकार टिक्दैन धेरै समय।
कहाँ टिक्छ? टिक्ने ठाउँ नै छैन क्या। के आधारमा टिक्ने भने क्या? न यो सरकारको टेक्ने हाँगो छ, न यो सरकारको समाउने डालो छ।
त्यो त एमाले त अब सुशीला हजुरआमालाई हामी विदाई गर्छौँ एमालेको प्रदर्शनपछि भनिराखेको छ।
अनि यो गरौँ होइन, यो ठिक छ, यो
अन्य पार्टीको नि विभिन्न किसिमको चाहिँ आक्रोश छ। जेनजीभित्रै प्रधानमन्त्री र गृहमन्त्रीमाथि प्रश्न उठाइरहेका छन्। अब सुदन गुरुङले त 12मा पुगेर पनि गृहमन्त्रीले राजीनामा दिनु पर्यो भन्दैछन्।
हो, यो गरौँ। के गरौँ भन्दा सुशीला हजुरआमालाई पनि निकालौँ, ओली शेरबहादुर प्रचण्ड हजुरबाबुहरूलाई पनि निकाल्नु। खालि हजुरबाबा मात्रै कुरा होइन, यहाँ मुलुक बिगारे त हजुरबाबुले सुरु गरे हो नि होइन। हजुरबाबुहरूले बिगारिसके पछाडि हजुरआमाको इन्ट्री भएको, हजुरआमा पनि हजुरबाबुहरूकै लाइनमा गएको परिस्थिति हो नि। नाति पुस्ता छोरा पुस्तामा आएन क्या, नाति र छोरा पुस्तामा आउनु पर्ने थियो, त्यो पुस्तामा नआइसके पछाडिको परिणाम यो भयो। यसको चाहिँ ठुलो क्षति भोलिका दिनमा यो जेनजी पुस्ताहरूले भन्नेले भोग्नुपर्छ हेर्नुहोस्, र जो जो आन्दोलनमा होमिएका थिए उनीहरूले भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले किन खबरदारी गर्न जरुरी छ भन्दा यो देश जेनजी पुस्ताको मात्रै होइन, Gen Z, Gen X, Gen Y, Gen alpha, beta भनेको त यो त उमेर समूह नै हो। अनि तपाईँ मान्नुहुन्छ महेशजी, तपाईँ मान्नुहुन्छ भन्नुहोस् त, यो पाँचवटा उमेर समूहमध्ये एउटा कुनै उमेर समूहले गरेको निर्णय सिङ्गो देशले स्वीकार्न तयार हुन्छ? हामीले चाहिँ यो मुलुकमा चाहिँ हक अधिकार छैन। तपाईँ हाम्रो जो हामी जेन वाइमा छौँ, तपाईँ हाम्रो चाहिँ तपाईँको कर रगत पसिना यो मुलुकमा गएको छैन। अनि हाम्रोभन्दा पछाडिको पुस्ताले जे गर्यो त्यो हामी सबै स्वीकार गर्न सक्छौँ। अनि उनीहरू कताबाट परिचालित हो? जो हाइज्याकरहरू छन्, म यो कुरा रियल जेनजीलाई भनिरहेको छैन, जो हाइज्याकरहरू छन् ती हाइज्याकरहरूले कताबाट चाहिँ तपाईँको चाहिँ उनीहरूलाई डलरको फोन आयो, कताबाट उनीहरूलाई पाउन्डको फोन आयो, कताबाट चाहिँ उनीहरूलाई युरोको फोन आयो, अनि उनीहरू चाहिँ तपाईँको चाहिँ ब्याग हट्न तयार भए, अनि खुट्टा गएर ढोग्न तयार भए। हेर्नुहोस् कताबाट के भएर हो, प्रश्न त उठिया छ नि। अहिले हरेक बसहरूमा यी प्रश्न त उठिया छन् नि। अनि हामी चाहिँ ए हामीभन्दा पछाडिको पुस्ताले गरे, बहादुर गरे भनेर देश खरानी भएको हामी हेर्न सक्छौँ? तपाईँ हामी हेरेर बस्न सक्छौँ? हाम्रो उमेर समूहको पनि त जनसङ्ख्या जेन जेडभन्दा त अझै बढी होला। हेर्नुहोस् जेन वाइको त, अनि जेन एक्सको पनि त यो मुलुक हो, जो अहिले चाहिँ तपाईँको चाहिँ 60, 65, 70का हुनुहुन्छ भनिसके पछाडि, अनि अहिले जन्मिरहेको जेन अल्फाको पनि हो। हेर्नुहोस् कोही ताते ताते गरिरहेको पेटभित्र भइरहेको जेन बिटाको पनि हो यो मुलुक। अनि एउटा पुस्ताले जे गरे सबै पुस्ताले त्यो स्वीकार गर्न सक्छ त? सक्दैन। यदि लयमा थियो भने हामी स्वीकार गर्थ्यौँ, तर यसले ट्र्याक चेन्ज गर्यो, लयबाट बाहिर गयो। अब अहिले आएर उहाँहरूलाई के परेको छ भन्दा कहिले बाह्र पुग्नुहुन्छ गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ, कहिले अघिल्लो दिन खुट्टा ढोग्नुहुन्छ, भोलिपल्ट बिहान ती बालुवाटार अगाडि बसेर प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ, कहिले ऊर्जा मन्त्रीलाई चाहिँ तपाईँको चाहिँ राजीनामा माग्नुहुन्छ, अस्ति ऊर्जा मन्त्रीको राजीनामा माग्न गइसक्यो एउटा टिम फेरि।
हो
त्यस कारणले गर्दाखेरि अलि अगाडि डोलमा प्रकरण आएपछि अर्थमन्त्रीको राजीनामा मागियो भनिसके पछाडि अब कुलमान घिसिङले चाहिँ तपाईँको चाहिँ न प्रश्न जवाफ दिएका छन्, न गृहमन्त्रीको प्रश्न जवाफ आएको छ, न अर्थमन्त्रीको जवाफ आयो, प्रधानमन्त्रीको जवाफै आउन छोड्यो। अस्ति त उहाँले के समेत भन्न भ्याउनु भयो भन्दा अघिल्लो सरकारप्रति मेरो कुनै पनि बैरभाव छैन, सक्यो सक्यो, अब सक्यो सक्यो, हेर्नुहोस् सक्यो कि अब सक्यो।
हो,
अघिल्लो सरकारप्रति मेरो कुनै भेदभाव छैन भनिसके पछाडि 23 गतेको घटना, ती मारिएका 77 जना मध्ये 42 जना जो शहीद भए नि जेनजी, 3 जना जो प्रहरी पनि मृत्यु भयो, तिनीहरूको सपना चकनाचुर पार्थ्यो, चकनाचुर, हेर्नुहोस् त चकनाचुर पार्थ्यो। आज तिनका परिवार, तिनका चाहिँ तपाईँ आफन्त कति तडपेको होलान्, घाइतेहरू कति तडपिरहेछन् अहिले।
घाइतेहरू सडकमा आइरहेका छन्, माइतीघर अगाडि प्रदर्शन।
अनि ल हेर्नुहोस् त, अघिल्लो सरकारसँग मेरो कुनै पनि बैरभाव छैन, कहीँ पनि केही छैन भनिसके पछाडि त अब तपाईँले अब यसमा त प्रश्न गर्ने ठाउँ नै भएन। अब हुँदैछ के भन्ने कुरा बुझिहाल्यो। अब केही दिनसम्म जेनजीहरूले यसरी नै राजीनामा माग्दै गयो भने मलाई जहाँसम्म लाग्छ केही दिनभित्रै यो सरकारले चाहिँ तपाईँको चाहिँ बिदाईको साइत कुरिसकेको छ। उसले गोल्डन ह्यान्डसेक गर्छ, सकिन बाबा भन्छ, आत्मसमर्पण गर्छ, हात ठडाउँछ, बिदाईको बाटो रोज्छ।
हजुर, अब चुनाव के होला? तपाईँ सरकार ढल्ने कुरा गर्दै हुनुहुन्छ, फेरि त चुनावको लागि भन्दै निर्वाचन आयोगले यतिजना मतदाता नामावलीमा चाहिँ नाम दर्ता गरेका छन् र पहिलो नम्बरमा चाहिँ अब सूर्य चिन्ह रहन्छ, किनभने उसले समानुपातिक मत अगाडि निर्वाचनमा पाएको छ भनेर त्यस्ता कुराहरू सार्वजनिक गरेको छ। प्रधानमन्त्री दलसँग वार्ता गर्दै हुनुहुन्छ, चुनाव नरोज्नु भनेको हामी लोकतन्त्रलाई नस्वीकारेर अराजकता रोजेको ठहरिन्छ भनेर प्रधानमन्त्री भन्दै हुनुहुन्छ। यस्तो अवस्थामा के होला? चुनाव हुने वातावरण छ देशमा?
हेर्नुहोस्, पहिलो कुरो त मैले यही सरकारको आयुमै प्रश्न चिन्ह उठाइहालेँ, पहिलो कुरो त्यो भयो।
हो।
दोस्रो कुरो, यो देशमा चुनाव चाहिँ हुन्छ, तर 82 नै सालमा चाहिँ चुनाव हुँदैन। चुनाव हुन्छ यो देशमा, होइन, त्यो अकाट्य कुरा छ, चुनाव हुन्छ। 77 जनाको ज्यान नगएको भए पनि 84मा चुनाव हुन्थ्यो, होइन, तर 82 नै सालमा चुनाव हुँदैन। मेरो विचारमा 83 सालको मङ्सिरसम्ममा चाहिँ चुनाव हुन्छ। 82 सालमै चुनाव नहुने आधारहरू प्रशस्त छन्, जुन कुरा हामीले पटक पटक बहस गरेका छौँ। नम्बर 1 आधार फेरि पनि दोहोऱ्यौँ कि प्रहरीको हात हतियार लुटिएको छ, प्रहरी चौकी छैन। हेर्नुहोस्, अहिले पनि 6000 भन्दा बढी अपराधिक गतिविधि गरेर जेल सजाय भोगिरहेकाहरू, अनुसन्धान होइन, जेल सजाय भोगिरहेकाहरू, होइन, आरोप चाहिँ उनीहरूलाई लागेको आरोप प्रमाणित भएर सजाय भोगिरहेकाहरू बाहिर छन्। तिनीहरूले अपराधिक गतिविधि गर्दैनन्, बुथ कब्जा गर्दैनन्, उनीहरूलाई राजनीतिक दलले प्रयोग गर्दैन भन्ने आधार के छ? ग्यारेन्टी केही छ? ती लुटिएका हात हतियार चाहिँ अहिले 5 लाखसम्ममा खरिद बिक्री भइरहेछ। हेर्नुहोस्, त्यो हतियारको दुरुपयोग हुँदैन भन्ने के छ? अनि निर्वाचनको बेलामा ती हतियारको दुरुपयोग भएर नेता कार्यकर्तादेखि लिएर उम्मेदवारै मारिने परिस्थिति भयो भने के हुन्छ? हेर्नुहोस्, त्यति मात्र होइन, उनीहरूको प्रहरीसँग अथवा सुरक्षाकर्मीसँग दोहोरो भिडन्त हुने स्थिति भयो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि निर्वाचन हुने सम्भावना म देख्दिनँ कुनै पनि हालतमा। अब मुलुक खरानी छ, हेर्नुहोस्, खरानीको थुप्रो भएको छ मुलुक, हावा आयो भने उडाउँछ, पानी पऱ्यो भने भिजाउँछ, यही छ परिस्थिति मुलुकको अहिले। खरानी त्यस्तो छ, होइन, जसरी खरानी भएको छ मुलुक, अनि कसरी निर्वाचन हुन सक्छ? अनि चाहिँ तपाईँको चाहिँ प्रहरीले यतिवटा गाडी किन्यो, निर्वाचन आयोगले छलफलमा बोलायो, प्रधानमन्त्रीले ताकेता गर्नुभएको छ
प्रधानमन्त्रीले अराजकता रोजेको ठहरिन्छ चुनावमा भाग नलिए।
भनेको भरमा चुनाव सम्भव छ र भने क्या? हेर्नुहोस्, अहिले नै देखिसकेको छ, निर्यातभन्दा आयात बढेको छ, कर भने जति उठ्न सकेको छैन, गाउँ गाउँमा जाने विकास 2-3 करोड 5 करोडका परियोजनाहरू सबै टोटली रोकिएको छ। जुन परियोजना त्यो 20 लाख 25 लाख 50 लाख भनेको तपाईँको घर अगाडिको बाटो, हिलो बाटो पुर्नको निमित्त ग्राभलको लागि जान्थ्यो, हेर्नुहोस्। अथवा दायाँ बायाँ चाहिँ तपाईँको चाहिँ वल्लो गाउँ पल्लो गाउँ छ भने बिचमा सानो सानो कलबट हाल्नको निमित्त त्यो जान्थ्यो, पुला बनाउनु निमित्त जान्थ्यो, त्यो 20-50 लाख 1 करोड 2 करोड भनेको। तर त्यो किन रोकियो? हेर्नुहोस्, नियत त यो सरकारको खोट देखिन्छ, ठिक छ, नेताको नाममा प्रतिष्ठानको निमित्त लगिएको बजेट रोक, त्यो टोटली रोकिदेऊ। हेर्नुहोस्, नेताका चाहिँ तपाईँको चाहिँ बाउका, छोराका, श्रीमतीका, साला साली यस्ता उतिमा पनि छन् नि। गणेशमान सिंहकै सन्दर्भमा पनि भनौँ न 70 करोडभन्दा बढी 80 करोड चाहिँ उनकै नाममा बजेट विनियोजन भयो भन्ने थियो। यस्ता रोक। तर गाउँ गाउँमा जनताले प्रत्यक्ष अनुभव गर्न पाउने र उसले सुविधा भोग गर्न पाउने त्यो ग्राभल गर्ने 20 लाख, कलभर्ट बनाउने 50 लाख, त्यो सानो फड्के बनाउने 1 करोड किन रोकिदिएको, किन रोकेको थियो? अनि स्कुलको छाना छाउने त्यो 25 लाख, स्वास्थ्य चौकी मर्मत भनेको त्यो 10 लाख किन रोकेको? अनि यस्तो रोकेर अनि यो सरकार चाहिँ अग्रगामी हो भन्न सक्छौँ हामी? अनि यो सरकार चुनावको निमित्त अथवा चुनाव गराउने हिसाबले आएको भन्न सक्छौँ? त्यस कारणले गर्दा त्यहीँनिर गल्ती भयो। जेनजीले ती गल्ती गरे कि जेनजीले अर्थमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री चाहिँ तपाईँको चाहिँ रक्षा मन्त्री जेनजी पुस्ताबाट ल्याउन सक्नु पर्थ्यो। किन भन्दा अहिलेका नेताहरू पनि त जेनजी पुस्ताबाट राजनीति गरे यिनीहरूले। कतिपय नेताले त जेनजी उमेरमै मन्त्री भइसकेका पनि छन् यहाँ। हेर्नुहोस्, भीमराव पर्यटन मन्त्री हुँदाखेरि भर्खर भर्खर चुनावको रेखी चाहिँ तपाईँको चाहिँ अहिले पनि फोटो देख्न पाइन्छ। हेर्नुहोस्, अरू नेताहरूको पनि त्यही परिस्थिति छ। शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ 50-52को उमेरमा त प्रधानमन्त्री भइसकेका थिए। हेर्नुहोस्, अनि अब उनीहरू चाहिँ हुन मिल्ने, अनि जेनजी चाहिँ हुन मिल्दैन। अहिलेका युवाहरू त होइन साइन्स एन्ड टेक्नोलोजी, परराष्ट्र नीतिदेखि लिएर सुरक्षा यी सबै कुरामा त पोख्त रहेछ, राजनीति बहस गर्न सक्ने त्यो तागत राख्ने रहेछ नि त। कमसेकम हिजोका यिनीहरू जस्तो लिखे झुसे होइन पटपट्टि कुर्कुच्चा फुटेर पायल चप्पल लाएर काठमाडौँ छिरेका त होइनन्। अहिलेका त साइन्स एन्ड टेक्नोलोजीलाई एकदम चरम रूपमा चाहिँ तपाईँ उपयोग गरेकाहरू छन् नि। अनि उनीहरूलाई सबैलाई ब्याक गरेर अनि एनजिओले, आइएनजिओले छानेको, बारबराले छानेको, बालेनले छानेको, दूतावासले छानेको मान्छेले ल्याइसके पछाडि के हुन्छ परिणाम हेर्नुहोस्। त्यही भएर यो चाहिँ तपाईँको चाहिँ केटीकेटी आए, गुलेली खेर आए, मट्याग्राको सत्यानाश भन्ने भएको छ। जेनजीले यो कुरा छिटै बुझुन्। तत्काल सुदन गुरुङ अथवा जेनजीहरूकै भाषामा हजुरबालाई तिमीहरूले हिजो ठुलो ताकतका साथ विस्थापित गर्यौ, अब हुन्छ कि हजुरआमाबाट भनेर अवसर पनि दियौ। 2.5 महिना 2.75 महिना भयो, हजुरआमाबाट पनि कुनै लचरपाटो लाग्ने देखिएन। अब हजुरआमालाई पनि विदाई गरेर एउटा राष्ट्रिय सहमतिको, हेर्नुहोस्, राष्ट्रिय सहमतिको सरकार, त्यो सरकार पनि समाजका चाहिँ एकदम लाइक मेन्टेड व्यक्ति, सबैले रुचाएको पात्रलाई ल्याउँ, त्यस पछाडि 40% जेनजीको प्रतिनिधित्व गरौँ। हेर्नुहोस्, त्यसको निमित्त मैले त अहिले चाहिँ स्ट्रेसले के भन्न थालेको छु भन्दा हिजो हजुरबाहरू पनि बाहुनै बाहुनले देश बिगारे हो। अब बाहुनै बाहुन हजुरबाले बिगारेको देशमा सपार्छु भनेर फेरि बाहुनै नै हजुरआमा आउनु भएको छ। यो कुराले नै हामीले चाहिँ पन्छाउनु पर्यो, यो काउसो पनि पन्छाइदिनु पर्यो। अब यो देशले मधेसबाट राष्ट्रपति पायो होइन, जनजातिबाट यो देशले अब प्रधानमन्त्री पाउन बाँकी छ, जनजातिको कोटाबाट एउटा प्रधानमन्त्री ल्याउँ जो चाहिँ दलको हिसाबले पनि सबैले सर्वस्वीकार्य हुन्छ र त्यो चाहिँ आम नागरिकले पनि सर्वस्वीकार्य पात्रको रूपमा हुन्छ र ऊ कहीँ कतै पनि दाग नलागेको व्यक्ति हुन्छ। अब अहिले बजारमा चर्चा परिचर्चा र बहस सुरु भएको छ, त्यो बहसलाई निष्कर्षमा पुर्याउँ र त्यस पछाडि एउटा राम्रो व्यक्ति खोजेर प्रधानमन्त्रीमा चाहिँ तपाईँको चाहिँ हामीले नियुक्ति गरौँ। त्यस पछाडि उनले जेनजीको 40% प्रतिनिधित्व हुने गरी नयाँ सरकारको गठन हुन्छ। अनि पहिलो 6 महिना यो खरानीबाट जगसम्म हाल्ने काम गरौँ, खरानी उठौँ, जग हालौँ। त्यस पछाडिको 3 महिनाभित्रमा चाहिँ निर्वाचन गर्ने गरी भनिसके पछाडि आगामी मङ्सिरमा निर्वाचन गर्ने गरी भनेर अगाडि बढ्दाखेरि देशको नि भलो, जनताको नि भलो र तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ सार्वभौमिकता पनि जोगिने परिस्थिति हुन्छ।
हजुर, अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ। यो पार्टीभित्र सन्तोष परियारले छाडेको कुरा, सुमना श्रेष्ठले छाडेको कुरा पछिल्लो समयमा मैले सुन्दैछु। काठमाडौँका जिल्ला सभापति प्रदीप विष्टले पनि राजीनामा दिए रे भन्ने म सुन्दैछु राजसभाबाट। यता जोडीको कुरा पनि राजसभाका चाहिँ उपाध्यक्ष सुनिल वाग्लेले भन्दै हुनुहुन्छ। रवि लामिछानेको अझै पनि मुद्दा अब आज छिनोफानो हुन्छ कि भन्यो, फेरि स्थगित हुन्छ। के होला यो पार्टी चाहिँ अबको राजनीतिमा?
हेर्नुहोस्, रवि लामिछानेलाई अघिल्लो सरकारले रेट्यो, यो सरकारले त्यो रेटेको घाउमा नुनचुक दल्यो। अघिल्लो सरकारले हाकाहाकी राजनीतिक परिषद साध्यो, यो सरकारले लुकी छुपी गरेर उनलाई फेरि पनि राजनीतिक परिषद साध्यो। भएको यति हो। तर रवि लामिछाने बाघको डमरू हो, सिनु खाने स्याल होइन, होइन, होइन। रवि लामिछाने सिनु खाने स्याल होइन, बाघको डमरू हो। उसले गरेर देखाउँछ। हेर्नुहोस्, आज घन्टीघरमा हेर्नुहोस् त, पार्टी परिवेशको लर्को, डाक्टर, इन्जिनियर, प्रोफेसर, कुन तहको विद्वान खोज्नुहुन्छ तपाईँले? हेर्नुहोस्, राजनीतिज्ञ लाइन लाएर चाहिँ जिल्लै सिङ्गो जिल्ला उल्टेर आएको छ। हेर्नुहोस्, र किन जिल्ला उल्टेर आयो होला भन्नुहोस् त? पढे लेखेको मान्छे नि डाक्टर इन्जिनियर भनेको त, प्रोफेसर भनेको पढे लेखेको मान्छे होइन। ऊ डाक्टर केसीले समेत भन्नुभयो अस्ति, हामी सँगसँगै भेट्न पनि गयौँ नखु कारागार, अब हामी उठाउने हो रासोपालाई, अब हामी रासोपावादी हो भनेर त डाक्टर केसीले पनि भन्नुभयो, डाक्टर सुरेन्द्र केसीले, जसलाई यो देशको चाहिँ तपाईँको चाहिँ 2/3 जनताले पत्याउँछ। हेर्नुहोस्, उनले पनि रासोपा अथवा उसको सभापति रवि लामिछानेमाथि अघिल्लो सरकारले जसरी राजनीतिक परिषद साध्यो, जानी जानी यो सरकारले पनि अनदेखा गरेर राजनीतिक परिषद साधिरहेछ भन्ने कुरा अहिले सबै तब्कालाई लागेको छ र सबै रवि लामिछानेलाई चाहिँ सान्त्वना दिन गइरहेछन्। त्यो सान्त्वनाले रासोपा झन्भन्दा झन् बलियो, झन्भन्दा झन् बलियो, झन्भन्दा झन् बलियो, शक्तिशाली भएर गएको छ। हेर्नुहोस्, अनि आज राष्ट्रिय राजनीतिमा तपाईँ यसो हेर्नुहोस् कि कतै चर्चा हुन्छ भने त्यो चर्चा पनि एपेक्स लेभलमा अथवा लार्ज नम्बर अफ पिपुलले गर्छ भने त्यो रासोपा हो, त्यो रवि लामिछाने हो। अरू व्यक्तिको चर्चा हुँदैन यहाँ। अरू व्यक्तिको भ्रष्ट भनेर चर्चा हुन्छ, जेल जाँदैछन् भनेर चर्चा हुन्छ, तर रवि लामिछानेको सन्दर्भमा चाहिँ रवि लामिछानेलाई राजनीतिक परिषद साझो राज्यले भनेर चर्चा हुन्छ। त्यस कारणले गर्दाखेरि यो जो आए पनि, जुन जोगी आए पनि कानै चिरेका भने जस्तो रवि लामिछानेमाथि जुन ढङ्गले यिनीहरूले चाहिँ कहिले दुईवटा अदालतमा एकचोटि पेशी पारिदिने, हेर्नुहोस् त, यस्तो पनि चाहिँ हरकत हुन्छ भने क्या। संविधानविद डाक्टर विपिन अधिकारीले एउटा अन्तर्वार्तामा हेर्नुहोस्, रवि लामिछानेको सन्दर्भमा जुन फैसला आएको छ अदालतबाट, त्यो फैसलामै त्रुटि छ भनेर बोल्नु भएको छ। फैसलामै त्रुटि। संविधानविद डाक्टर विपिन अधिकारीले रवि लामिछानेको सन्दर्भमा अदालतले गरेको फैसलामै त्रुटि छ भनेर हाका हाकी बोलिदिनु भएको छ। उहाँले के रवि लामिछानेको माया लाएर बोल्नु भयो र? उहाँ त कानुनको चाहिँ तपाईँ एउटा विद्वान हो, वरिष्ठ अधिवक्ता, संविधानविद, उहाँले त जाने बुझिकन अदालतका चालचलन यी सबै व्यवहार हेरेर भन्नुभयो होला नि। हामीले त त्यति भन्न त सक्दैनौँ, राजनीतिक परिषदसम्म भन्न सक्छौँ, किन भन्दा हामीलाई चाहिँ मानहानिको मुद्दा लाग्न सक्छ फेरि अदालत गरेको निर्णयमा। तर कानुनको व्याख्याताहरूले, संविधान बनाउनेहरूले, कानुन प्र्याक्टिस गर्नेहरूले भनिसके कि रवि लामिछानेको जो फैसला आएको छ फैसलामा त्रुटि छ, यही शब्द छ, फैसलामै त्रुटि छ भनिसके पछाडि उनी त मजाले चाहिँ बसिरहेछन् त्यहाँ, उनी भित्र बसेका छन्, तर बाहिर बस्नेको चाहिँ तपाईँको चाहिँ पेट भतभत तातेको छ, पोलेको छ। बाहिर बस्नेलाई थाल खाउँ न भात खाउँ भएको छ। हेर्नुहोस्, उनी मजाले भित्र कारागारमा बसिरहेछन्, बाहिर खुल्ला आकाशमा बस्नेहरू थाल खाउँ र भात खाउँको परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ वास्तवमै देश बनाउन भनेर आएको व्यक्ति, संसारको त्यत्रो चाहिँ सुविधा त्यागेर आएको व्यक्ति, डलरको तलब छोडेर आएको व्यक्ति देशको सेवा गर्छु भन्दाखेरि उसलाई जेलमा लगेर कोचिन्छ भने अनि यो देश सतीले सरापेको देश नभएर के हुन्छ क्या, के हुन्छ? म त चाहिँ 4-5 पटक भेटिसकेँ क्या, उहाँको कुरा सुन्छु होइन, बाहिर पब्लिकको कुरा सुन्छु, अदालतको निर्णय प्रक्रिया हेर्छु, कठै मेरो देश भन्न मन लाग्छ, कठै मेरो देश। हेर्नुहोस्, कोही 3 घन्टामै छुटिया छ, जो सहकारीको ठग छ, ब्रान्डेड ठग छ, सहकारीको ब्रान्डेड ठग छ। हेर्नुहोस्, लाख करोड होइन अरबमा ठगेको छ, उसलाई मुद्दा चलाउन नपर्ने रे, कसैलाई भित्र थुनेर अनुसन्धान गर्न नपर्ने, कसैलाई त क्लिन चिटै दिने, सहकारी डिभोर्स भनेर लेखिएकाहरूलाई पनि होइन रे, ऊ त स्वच्छ छविको व्यक्ति रे, त्यस्तो भन्ने। अनि जब रवि लामिछानेको कोही कतैबाट पनि साइनो सम्बन्धै भेटिँदैन सहकारीमा, उनलाई चाहिँ ठक्का ठक ठक्का ठक ठक्का ठक भनेको छ। भन्न त यिनीहरूले त्यो भन्न पनि बाध्य पनि होला, यिनका अरू एजेन्डै छैन। हेर्नुहोस्, रवि लामिछानेलाई गाली गर्नु बाहेक एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र अरू चाहिँ तपाईँको चाहिँ बजारमा च्याउ उम्रिया जसरी उम्रिएका होइन, त्यो तीन पातीहरूको यिनीहरूको चाहिँ अरू कामै छैन, यिनका अरू कामै छैन।
रवि लामिछानेलाई गाली गर्ने अनि चाहिँ सामाजिक सञ्जालमा भाइरल हुने, हेर्नुहोस् त्यो मात्रै छ। अब छोडेका व्यक्तिहरूको सन्दर्भमा त तपाईँले अहिले नाम लिइहाल्नुभयो, जसले पार्टीमा कोही कतै पनि हेर्नुहोस् दुःखै नगरिकन क्या, हेर्नुहोस् रवि लामिछानेको नामले, रवि लामिछानेको ब्रान्डले गर्दा राजनीतिमा आए, रवि लामिछानेले ट्युसन लाएर ल्याए, पार्टीमा आइसके पछाडि लाभका प्रशस्त पद लिए र पदको उपभोग गरिसके पछाडि पुवाक्क लात्ताले हानेर हिँड्छन् भने त्यस्ता व्यक्तिहरूको तपाईँले नाम त लिनुभयो, म चाहिँ नाम लिएँ भने मुख खुल्ला गर्नुपर्छ भन्छु।
हजुर,
त्यो अवसरवादीहरू हुन्, सिधाका सिधा अवसरवादी हो, त्यो सबै नेपाली जनताले बुझ्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।